श्रापित ढुङ्गा। वर्षौंदेखि मैले टेकेको धरती यहीँको हो। यही चट्याङ र धुलोमा अनुभूति र संवेदनाको छाप परेको छ। तिनै ढुङ्गा म जन्मेदेखि ठडिएको छ, जहाँ मान्छेहरू देवता ठाने फुलपाती चढाउँथे, परन्तु आज अचानक ढुङ्गा हल्लिएको छ। बतासले हल्लाएको रुखको पात जस्तै आक्रामक बनेर किच्न खोज्छ, सबै डराएर भाग्छन्। गुरुहरू ऋचा मन्त्र पढ्न थाल्छन्, गीता रामायण महाभारत सुनाउँछन्, ढुङ्गालाई पहिले जस्तै बनाउन, आफ्नो इसारामा चलाउन सकेसम्म प्रयत्न गर्छन्। विद्वान अनुसन्धानमा लाग्छ, विद्वान अनुसन्धानमा लाग्छ, अह कुनै जोड चल्दैन, ढुङ्गा पाइला चाल्न थाल्छ। ढुङ्गा हिँड्न खोजेकाले अब विध्वंस हुन्छ। लाखौँ ढुङ्गाहरू छन्, छोड्ने हो भने एक एक गरेर हिँड्ने छन्, नियन्त्रण गर्न सकिँदैन। ढुङ्गालाई त पाइतालाले किच्नुपर्छ, ढुङ्गालाई त पाइतालाले किच्नुपर्छ, कार्यतार लगाउनुपर्छ। प्राविधिक विशेषज्ञ उपस्थित हुन्छ कैद गर्न ढुङ्गालाई। आदेश लाग्ने गरी ज्वालामुखी फ्याँक्न थाल्छ ढुङ्गा, चारैतिर सलबलाउन थाल्छ, आकाशवाणी सुनिन्छ, तिमीले धेरैचोटि ढाल बनाएर आफ्नै सोचमा ढाल्यौ ढुङ्गालाई, तर अब कैद गर्न सक्दैनौ, तर अब कैद गर्न सक्दैनौ, न त देवता बनाएर।